नमस्कार, ई गुरु टेक्नोप्लस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, ज्योतिष्मती साहित्यिक संगम काभ्रेले श्रावण 17 गते काभ्रेको बनेपा नगरपालिकाको सभाहलमा रचना वाचन कार्यक्रम सम्पन्न गरेको छ। आज म तपाईहरुलाई उक्त कार्यक्रमको विस्तृत भिडियो प्रस्तुत गर्न गइरहेको छु। साहित्यकार तथा समालोचक डाक्टर गार्गीशर्माको प्रमुख आतिथ्यमा सम्पन्न उक्त रचना वाचन कार्यक्रममा विशिष्ट अतिथिमा स्वामी शान्तम र चुडाप्रसाद चौलागाईँ रहनु भएको थियो भने विशेष अतिथिहरूमा गायक मच्छेश्वर सापकोटा, साहित्यकार सूर्य लाकजु, ध्रुवराज थापा पुरुष, संसाक मासिकका सम्पादक उमेश पाण्डे, त्यसैगरी साहित्यकार राधादेवी राजवंशी, तारा केसी, त्रिलोचन आचार्य रहनुभएको थियो। त्यसैगरी उक्त भव्य समारोहमा साहित्यकार सुशीला विष्ट, अनामिका सजल, उर्मिला कोइराला, श्रीराज खरेल, उपेन्द्र दाहाल, स्वामी शान्तम, चतुर्भुज तिमल्सिना, दीपक चौलागाईँ, दामोदर गौतम, चुडाप्रसाद चौलागाईँ, समृद्धि चौलागाईँ, आध्या तिमल्सिना, पवित्रा दाहाल, तारा केसी, ध्रुवराज थापा पुरुष, यदुनाथ गौतम, सिद्धिबहादुर कर्माचार्य, राधादेवी राजवंशी, तुइकाजी ताम्राकार, त्रिलोचन आचार्य, ब्रह्मदीप प्रेम स्वरूप, गायक रामहरि न्यौपाने, दिपेश रत्न शाक्य, सूर्यप्रसाद लाकजु लगायतले आफ्नो रचना वाचन गरेर सुनाउनु भएको थियो। स्रष्टा रामसुन्दर देउजाको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रम वरिष्ठ साहित्यकार हरिप्रसाद_चौलागाईँको सभापतित्वमा सम्पन्न भएको थियो। दर्शकवृन्द, भिडियो केही लामो हुन सक्छ, त्यसैले तपाईहरू धैर्य गरेर यो कार्यक्रम पुरा हेरिदिनुहोला। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला।
थरी रूपले आयो धराधाम, लीला तिम्रा विचित्र छन् अनगन्ती नाम। नाना थरी रूपले आयो धराधाम, लीला तिम्रा विचित्र छन् अनगन्ती नाम।
कोही धाउँछन् गोकुलमा, कोही वृन्दावनमा, मैले दर्शन पाएँ प्रभु आफ्नै भित्री मनमा। कोही धाउँछन् गोकुलमा, कोही वृन्दावनमा, मैले दर्शन पाएँ प्रभु आफ्नै भित्री मनमा।
हे मनमोहन प्रभु घनश्याम, हे मनमोहन प्रभु घनश्याम, दुनियाँलाई मोहित पार्ने कृष्ण तिम्रै नाम, दुनियाँलाई मोहित पार्ने कृष्ण तिम्रै नाम।
अज्ञानी छु कृपा गरी ज्ञानी बनाइदेऊ, जीवन भेटी चढाउँछु उपहार देऊ। अज्ञानी छु कृपा गरी ज्ञानी बनाइदेऊ, जीवन भेटी चढाउँछु उपहार देऊ।
हे मनमोहन प्रभु घनश्याम।
पनि 17 गतेलाई ठिक छ हुन्छ भनेर राख्यौँ। कार्यक्रमहरू धेरै जोतिराखेर छ। आजै काठमाडौँमा साइनोको कार्यक्रम, यता हरिमञ्जुश्रीज्यूको कार्यक्रम, अरू अरू पनि काठमाडौँमा अन्य कार्यक्रमहरू रहेको र हाम्रा शुभचिन्तकहरू यहाँ आउन चाहेर पनि आउन नसक्ने महानुभावहरू पनि रहनुभयो। त्यसको लागि हामी पछि आउँछौँ भनेर उहाँहरूले वचन दिनुभएको छ। त्यसको लागि म यहाँ सम्पूर्णमा स्वागत गर्न चाहन्छु र उहाँहरूलाई पनि पछि पछि आउनुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। म अलिकति प्रमुख अतिथिज्यूको बारेमा लगायत अन्य व्यक्तित्वको बारेमा पनि यहाँ केही अलिकति गार्गीशर्मा दिदीलाई मैले प्रमुख अतिथिको लागि फोन गरेपछि उहाँले एकै वचनमा हुन्छ भाइ म आउँछु भन्नुभयो। अनि ल दिदी त्यसो भए हजुरलाई पाएर हामी त धन्य भयौँ भनेको धन्य आभारी हुनु पर्दैन, हजुरले बोलाउनु भयो त्यो नै मेरो लागि ठुलो कुरो हो भन्नुभयो। अनि आज फेरि अर्को सुनकोशी वाङ्मय प्रतिष्ठानको बिहान मिटिङ पनि थियो। तारा बहिनी र म त्यहाँ नगई नहुने, म उपाध्यक्ष, तारा बहिनी कोषाध्यक्ष, इमर्जेन्सी मिटिङ यतातिर लागेर अनि हाम्रो अस्ति नै अनुरोध गऱ्यौँ, म बाइकमा आउँदैछु।
भन्नुभएको थियो, होइन दाइ तपाईँले एउटा सहयोग गर्नु पर्यो हाम्रो प्रमुख अतिथिज्यूलाई, हामी पनि त्यसमा आउँछौँ भनेपछि ल हुन्छ भाइ भनेर उहाँले धेरै सहयोग गर्नुभएको छ। यसरी हामी काठमाडौँबाट आएका छौँ। उमेश दाइले पनि म गाउँ जाने कार्यक्रम बनिसक्यो, गइनँ भने पक्कै आउँछु भन्नुभएको थियो। उहाँ हामीलाई सम्झेर गाउँ जाने कार्यक्रम पनि टारेर यहाँ आउनु भएको छ। मैले अघि अलिकति कोट्याउन खोजेको हाम्रो डाक्टर गार्गीशर्माको बारेमा, उहाँ हुनुहुन्छ नेपाली साहित्यमा PhD गर्ने दोस्रो महिला हुनुहुन्छ। त्यसै गरी नेपाली विषयको नेपालको पहिलो प्राध्यापक पनि हुनुहुन्छ र उहाँलाई 69 सालमा विद्वत रत्न भनेर घोषणा गरिएको छ। उहाँ महाकाव्य लेख्ने दोस्रो महिला हुनुहुन्छ। उहाँको आमा भन्ने महाकाव्य प्रकाशित छ। त्यसै गरी उहाँको एउटा अनौठो संयोग चाहिँ उहाँले र उहाँको आमा गोमाले 2017 साल, विक्रम सम्वत 2017 सालमा एकैचोटि एसएलसी उत्तीर्ण गर्नुभएको रहेछ। र उहाँ आज यस्तो विशिष्ट व्यक्तित्व हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँ आइदिनु भयो। उहाँप्रति म अझ कृतज्ञ छु र आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो ध्रुव दाई।
कति माया गर्छौ भनी हातका चुरा भाँचिरहे, कति माया गर्छौ भनी हातका चुरा भाँचिरहे, चुरा जस्तै टुक्रिएर चुकिएर बाँचिरहे, साँझ बिहान सम्झनामा कहिलेकाहीँ मध्यराती, साँझ बिहान सम्झनामा कहिलेकाहीँ मध्यराती, हिक्क लाग्दा बाडुलीमा छौ कि छैनौ जाँचिरहे, चुरा जस्तै टुक्रिएर चुकिएर बाँचिरहे। टुट्न सक्थ्यो छुट्न सक्थ्यो बनावटी माया भए, टुट्न सक्थ्यो छुट्न सक्थ्यो बनावटी माया भए, मनैदेखि थियो र पो टुटेर नि गाँसिरहे, चुरा जस्तै टुक्रिएर चुकिएर बाँचिरहे। स्मृतिमा टाँगिएको अतीत अनि तिम्रो तस्बिर, स्मृतिमा टाँगिएको अतीत अनि तिम्रो तस्बिर, बगाइन आँसुसँग आँखाभित्र टाँसिरहे, चुरा जस्तै टुक्रिएर चुकिएर बाँचिरहे। साँघु सम्झिएर आउँछौ भनी, साँघुरोमा सहयात्री आउँछौ भनी, बन्दकी यो खाली सिउँदो तिम्रै निम्ति साँचिरहे, कति माया गर्छौ भनी हातका चुरा भाँचिरहे, चुरा जस्तै टुक्रिएर चुकिएर बाँचिरहे। हस्।
अनौठा मन अनौठा तन अनेकौं यही धरामा छन्। अनौठा मन अनौठा तन अनेकौं यही धरामा छन्। झुटो बोल्ने सदनमाथि सही ती कठघरामा छन्। झुटो बोल्ने सदनमाथि सही ती कठघरामा छन्। अनौठा तन अनौठा मन अनेकौं यही धरामा छन्। नफुल्ने फुल नफल्ने फल विनाशी ती भयो आशा। नफुल्ने फुल नफल्ने फल विनाशी ती भयो आशा। फलोस् कहिले नसा काट्ने किरा उसको जरामा छन्। फलोस् कहिले नसा काट्ने किरा उसको जरामा छन्। झुटो बोल्ने सदनमाथि सही ती कठघरामा छन्। सधैँ खोज्छन् ठुला ठालु ठुलै ठाउँ धनी मान्छे। सबै खोज्छन् ठुला ठालु ठुलै ठाउँ मान्छे। मिठो संस्कार साँच्चैको, मिठार साँच्चैको सधैँ यी निम्छरामा छन्। मिठो संस्कार साँच्चैको सधैँ यी निम्छरामा छन्। झुटो बोल्ने सदनमाथि सही ती कठघरामा छन्।
अहो कस्तो काल भए पनि महाभो असीमित, उडेका पन्छीका गुण पनि रहेनन् सुरक्षित। उडा यो आँधीले घर पनि त तिम्रा मन परी, कता जान्छौ खोज्दै घर अजगको हे बनचरी। म तर्से झल्केको झल झल उजेलो चहकले, परेको चट्याङै चटट डरले थर थर भए। गयो भाग्दै भाग्दै र चिरबिर कोलाहल गरी, कता जान्छौ खोज्दै घर अजगको हे बनचरी। परेवा सारौँका सुनि नसकिने क्रन्दन थियो, पगेरा कौवाका पनि नबुझिने रोदन थिए। परेवा सारौँका क्रन्दन थिए, पगेराका पनि नबुझिने रोदन।
रञ्जना पोखरेल हुनुहुन्छ, रञ्जना पोखरेल।
मेरो नाम रञ्जना पोखरेल सापकोटा। मेरो जन्म पाँचथर जिल्लामा, बाल्यपन झापा मोरङमा बित्यो। पेसाले म शिक्षिका, काठमाडौँमा बस्छु। मेरो कविताको शीर्षक छ देश हो मेरो पनि। देशभक्तिको शब्द लहर अन्तर मनले लेख्दैछु म। देशभक्तिको शब्द लहर अन्तर मनले लेख्दैछु म। जताततै देशद्रोहीको शासन मात्र देख्दैछु म। किन होला तिम्रो छाती फतफती नपोलेको? किन होला तिम्रो छाती फतफती नपोलेको? ढल्दा पिल्लर सिमानाको किन नबोलेको? तिम्रो मात्र मन परेको तन्त्र देशमा चल्नुपर्ने, तिम्रो मात्रै मन परेको तन्त्र देशमा चल्नुपर्ने, 50 डिग्री तापक्रम खेप्दै युवा बाहिर चल्नुपर्ने। नुनको गर्जो टार्न भनी उड्छ छोरो आकाशमा, नुनको गर्जो टार्न भनी उड्छ छोरो आकाशमा, अचेल छिन्रे आमा आउँदा छोरो बाकसमा। तिमी हेर्छौ चिल्लो गाडी गर्नुपर्ने बाटो खाली, तिमी हेर्छौ चिल्लो गाडी गर्नुपर्ने बाटो खाली, हामी जनता उस्तै फेरि जोकमा पनि मार्छौँ ताली।
मुहार हँसाउन भनेरै गएका हुन तर आमाकै याद गरी गरी विदेशमा नरुनीको नै छ र। यो चन्द्र सूर्य नेपाली जनता हराउँछौँ विश्वभरि, रहन्छ जबसम्म सगरमा घाम जुनको।
हामी हेरिरहन्छौँ। प्रकृतिको अनियन्त्रित अव्यवस्थित दोहनबाट सिर्जित गम्भीर समस्याहरू, मानवीय भूल र असीमित इच्छाहरू, हिमाली सुन्दरताको राज, भौगोलिक विकटता, तुइनमुक्त घोषणा भएको देशमा तुइनबाट सकिएका प्राणहरू, पहाडका खण्डर बस्तीहरू, विकासको नाममा मासिएका उब्जाउ खेत र बारीहरू, छोराछोरीसँगको मिठो मिलनको प्रतीक्षामा आँखा धमिलो पारिरहेका बुढेसकालका कमजोर हड्डीहरू, प्लटिङमा टुक्रिएका तराईका उर्वर फाँटहरू, अतिवृष्टि र अनावृष्टिको दुष्चक्रमा फँसेको भूगोल हामी सुनिरहेछौँ। हाम्रो शब्द निस्कँदैन, हामी हेरिरहेछौँ। हेर्नुभन्दा बाहेक हाम्रो विकल्प छैन। इरान र इजरायल बीचको लडाईँ, गाजामा खानाको आशमा बसेका माथिको नरसंहार, दुधी बालकको आर्तनाद।
स्वामी शान्तमलाई अनुरोध गरेँ। त्यसपछि रचना वाचनको क्रम सुरु हुने नै छ। तयारीको लागि चतुर्भुज तिमल्सिनालाई अनुरोध गरेँ।
म एउटा मेरो गुरु स्वामी चन्द्रेश महाराजको नाम यहाँहरूले सुन्नुभयो होला। जीवनभर हिमवत खण्डको सिद्धको रूपमा, महासिद्धको रूपमा परिचित हुनुहुन्छ। उहाँले जस्ट अगाडिको कवितामा जस्तो अहिले टिकटक भाइरल भयो नि, वर्तमान समयको यो सबै कुराहरू भन्ने खोज्नु भएको छ। प्राचीन कालदेखि वेदको ऋषिहरू द्रष्टाहरूलाई कवि कवैर मनुष्य परिभू यथार्थ तत्व तदर्थान भनेको छ। उहाँहरूले के भन्नुभएछ भने ब्रह्मलाई वर्णन गर्नेलाई कविता उत्पन्न गर्नुभएको, ब्रह्मतत्व अनुभव गरेर अनि के भन्नुभएको कि जद वाचा हन बुद्धितम्यन बाघ बुद्धते तदेव ब्रह्म तब विद्धि नदम्य यदिदम उपासते। यो प्राचीन कविताहरूको एउटा पंक्ति हो, एउटा ऋचा हो। के भन्छ भने यो वाक कहाँबाट उत्पन्न हुन्छ? त्यही नै ब्रह्म हो। तर वाक शब्दद्वारा जसलाई वर्णन गर्ने सकिँदैन त्यही नै ब्रह्म हो। हामी शब्दद्वारा ब्रह्मलाई वर्णन गर्ने प्रयास गर्ने सक्छु, तर ब्रह्मलाई हामी शब्दद्वारा व्याख्यान गर्ने सक्दैनौँ। तर यो शब्द कहाँबाट उत्पन्न भयो? हामीमा यति भाव, त्यही नै ब्रह्म हो भन्नुहुन्थ्यो मेरो गुरुदेव। त मैले के गर्ने चाहन्छु भने एउटा सङ्गीत गाउने भन्दा अगाडि म हाम्रो संस्कृति अहिलेको समयमा एउटा डेरोगेटेड स्टेटमा हामी चाहिँ नि कुनै पनि फिल्म बनाउँछु भने केही पनि गर्नुपर्छ भने बलिउडले नाम पनि बलिउड राख्यो हलिउडको नकलमा। त्यहाँ केही मुभी बनेछ भने यहाँ पनि त्यसैको नकल देखिन्छ, हाम्रो एजुकेसनमा पनि नकल देखिन्छ भने हाम्रो संस्कृतिमा पनि त्यस्तै नकलहरू देखिन्छ। ड्रेस अहिले नेपाली ड्रेस खोज्न मुस्किल कहीँ छ होला कि यहीँ। त भन्ने खोजे के हो कि भजन म गर्छु, तर पहिले गुरुदेवको एउटा अपौरुषीय तत्त्व परम तत्त्वबाट आइएको एउटा जन्मदिनको गाना जुन चाहिँ हाम्रो मौलिक संस्कृत हो, क्योंकि ह्याप्पी बर्थडे टु you उहाँलाई मन नपरेको हुनाले म के चाहन्छु भने यो कागज सबैलाई बाँडिदिउँ र यो गाना हामी एकचोटि प्र्याक्टिस गरौँ, किनकि एउटा हाम्रो पनि जन्मदिनको गाना संस्कृत जन्मदिनको गाना छ। हामी पनि मौलिकतामा आधारित हाम्रो संस्कृति पनि तिमीभन्दा कहीँ कमी छैन भनेर यो सुरु गर्छु। कागज बाँड्दा बाँड्दा म के गर्छु भने टाइम कम भएको हुनाले एउटा म फर्स्ट 1 2 3 स्टार्ट। शुभ तव जन्मदिन सर्वमङ्गलम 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 जय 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 तव सिद्ध साधनम सिद्ध साधनम सिद्ध साधनम सुख शान्ति समृद्धि चिरजीवनम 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 शुभ तव जन्मदिन सर्वमङ्गलम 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 सर्वमङ्गलम। नेटमा यो गाना छ, हजुरहरू प्र्याक्टिस गर्नुहोला र गुरुदेव भन्नुहुन्थ्यो जो जसले गाउँछ आशीर्वाद पाउँछ र यो तत्त्व परमेश्वरबाटै आएको हो, त्यसको कहानी कुनै दिन बताउला। तिनीहरूले बाती कुनै बुताइदिन्छ बर्थडे केकमा, किनकि त्यो बर्थडे केक खाएर पार्टीमा रक्सी खाएर धेरैचोटि इङ्ल्यान्डमा आगो लागि भएको हो, त्यसरी त्यहाँबाट जल्दै जम्मै कोठा बलिएको हो। That's called the great fire of England many times. अनि तिनीहरूले निकाल्यो कि रक्सी सक्सी खाने भन्दा अगाडि बत्ती चाहिँ बुझाइहाल्यो, कि त होस त अब रहनेवाला छैन। हाम्रो चाहिँ होसतिर जानेको लागि बत्ती चाहिँ बुताउनु हुँदैन, बत्तीलाई कुनै सुरक्षित ठाउँमा अहिले राखे जस्तै गर्नुपर्छ भन्ने थियो। न
श्रम बिना फल चुस्ने धेरै भए हाबी, दिन रात श्रम दिने पेट भए खाली, युवा बुढा सुन फल्ते फाँट भए खाली, रोगी भए बाबुआमा खल्ती भए खाली। छोराछोरी दूर भए आँगनी भो परदेश, नाका टोका शत्रु भए कसले हेर्छ यो देश। बेचिएका डलरले भरेका छन् खल्ती, यति सोच्न नसकेर गरे ठुलो गल्ती। बेचिएका डलरले भरिएका छन् खल्ती, यति सोच्न नसकेर गरे ठुलो गल्ती।
म आज एउटा कविता सुनाउँदैछु, म हटेपछिको म भन्ने कविता शीर्षक, म हटेपछिको म। जतिसुकै हुङ्कार गरे पनि खहरेको दौड खोलासम्म मात्र हो, त्यसपछि अहम बग्छ, अस्तित्व मेटिन्छ।
पावितस्तने गलेऽवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादभट्टमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचिवल्लरी विराजमान मूर्धनि धगत् धगत् धगज्ज्वललाट पट्ट पावकी किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसी कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदि कुचिद्दिगम्बरे मनो विनोद मे तु वस्तुनि। जटा भुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुम द्रव प्रलिप्त दिग्वधूमुखी मदान्ध सिन्दुर स्फुरत्तुगुत्तरीय मेदुले मनो विनोदमद्भुतं विभर्त भूत भर्तरे। शाम्भ सदा शिव ॐ नमः शिवाय। पाइला चालेर आत्मामा विश्वास बोकेर म जन्मे माटोमा, म हुर्के माटोमा, मेरो कर्म माटोमा, मेरो धर्म माटोमा, म जन्मे माटोमा, म हुर्के माटोमा, मेरो कर्म माटोमा, मेरो धर्म माटोमा, पौरख गर्छु माटोमा, सिप भर्छु माटोमा, जित्छु हार्छु माटोमा, जिउँछु मर्छु माटोमा। यही माटोमा दस नङ्ग्री खियाउँछु, पौरख र पसिनाले माटो भिजाउँछु, प्राण फलाउँछु, सुनका बाला झुलाउँछु, समृद्धि र विकासको फुल फुलाउँछु। म जन्मे माटोमा, म हुर्के माटोमा, मेरो कर्म माटोमा, मेरो धर्म माटोमा। माटोको सुगन्ध मगमगाउँछ, सयौँ फुल यही जगमगाउँछ। यही माटोको सुगन्ध मगमगाउँछ, सयौँ थरी फुल यही जगमगाउँछ। हिमाल पहाड तराई मधेस मेरै फुलबारी, दुःख सुख बिसाउने बनाउँछु चौतारी। म जन्मे माटोमा, म हुर्के माटोमा, मेरो कर्म माटोमा, मेरो धर्म माटोमा, पौरख गर्छु माटोमा, सिप भर्छु माटोमा, जित्छु हार्छु माटोमा, जिउँछु मर्छु माटोमा, म जन्मे माटोमा, म हुर्के माटोमा।
सत्यको कुनै निशाना छैन अँध्यारो बढेर। बिर्सन पुग्दा पुर्खाका नीति व्यथिति बढेर, निर्दयले भित्र धृष्टता पछि अहम चढेर, निर्दयले भित्र धृष्टता पछि अहम चढेर, दया र दान करुणा भाव उडेर गएको, यसैले अहो सम्पन्न राष्ट्र कङ्गाल।
जीवन गर्छ। हाम्रो जीवन 4 दिनको चाँदनी हो, सपनाको खेलवाड हो जीवन। जीवन जादुको तमासा हो, जीवन मनोरञ्जनको क्षणिक बिन्दु हो, थोरै मनोरञ्जन गर्ने चौतारी हो। भारी बोकेर माथि गएपछि तपाईँहरूले त भारी बोकेको छ कि छैन, हामी त गाउँमा भारी बोकेर खेतमा काम गरेर माथि चौतारामा गएर बस्नुपर्छ भन्थ्यौँ। भारी बोकेर आउँथ्यौँ र टक्क ढोको राखेर सुई गरेर सुई खेलेर एकछिन आनन्द गर्थ्यौँ। त्यो आनन्द नै जीवन हो। बाहिरी आँखाले संसार देख्छ, संसारमा हुने प्राकृतिक सौन्दर्य देख्छ, पहाड देख्छ, हिमाल देख्छ, समथर देख्छ, नदी देख्छ, खोला देख्छ, सागर देख्छ, संसारिक चमत्कार झिली।
नाम सम्झिनी चौलागाईँ हो। आज म हजुरहरू समक्ष एउटा सानो प्रयास मार्फत कविता प्रस्तुत गर्न छु। मेरो कविता यस प्रकार छ। बाबा म पनि पढ्छु। दाजु पढ्ने कलेजमा स्कुलमा भाइ पढ्न किन पठाएनौ हामी छोरीलाई? सहरमा खर्च गरी दाइ पढाउने, हामीलाई चाहिँ सधैँभरि भाँडा मजाउने। आमा पढ्छु म पनि त स्कुलमा गई, देश सेवा गर्न सक्छौ पछि ठुलो भई। आफ्नो सन्तान होइन भने होइन भनिदेऊ, हो भने त दाजुभाइ झैँ मलाई पढ्न देऊ। भाइ पनि छ कक्षा पुगिसक्यो अब, जुठा भाँडा माझ्ने जस्ता काम मलाई बाबा। बजारका परिचय पार्टी बुझिँदैन, पढ्न नपाउँदा बाबा आँसु।
छोरी बढ्नु छ यो समस्त जगमा, जोडेर हिँड्नु कुम। नाना लोभ र मोहको बस परे भासिन्छ है जीवन। पासो फाल्दछ पापका नजरले, बुझ्नु छिटै त्यो मन। आफू झुक्नु हुँदैन हे चरितमा, सक्दैन कोही छुन। आफू झुक्नु हुँदैन हे चरितमा, सक्दैन कोही छुन। छरला अत्तर गिर्तले बुझ तिमी भित्री छ के भावना। माया बिछल छामा, माया बिछल छामा गर्दछ भने बुझ्नु षड्यन्त्री भनी। मान्छे चिन्नु र चुन्नु पर्छ दुहिता, सोचे स्वयं जीवनी। जप्ने गर्दछ राम राम जसले धस्ला छुरी सोच है, भित्री भाव चिनेर पाउ पथयो सोचेर चाल्नु सधैँ। भित्री भाव चिनेर पाउ पथयो सोचेर चाल्नु सधैँ।
कविताको शीर्षक छ देश। हिमालको लहर जानलाई रहर, कति सुन्दर देश उस्तै राम्रो भेष। गीत गाउँछन् ढाकामा पहाडका पाखामा, हेर्दा राम्रा पहाड पानी झर्ने।
मोदनाथ प्रसिद्धज्यूको प्रमुख आतिथ्यमा विमोचन भएको थियो। त्यसपछि चाहिँ आज म फेरि यही हलमा आएर कविता भन्न आइपुगेँ। हुन त त्यसभन्दा पछाडिका कार्यक्रमहरूमा म यो बनेपा नगरपालिकाको कार्यक्रममा जोडिएको थिइनँ। पनौतीमा सूर्यप्रसाद सरको कार्यक्रममा चाहिँ म जोडिरहन्थेँ। यो अवसरको लागि पनि म द्वारिका सरलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद सर। र मेरो कविताको शीर्षक छ प्रिय छोरी। प्रिय छोरी, तिमी विश्व मानचित्र पल्टाएर आफू अनुकूलको देश खोजिरहेछौ। म आफ्नै घरबाट हराएको नाम खोजिरहेछु। तिमी महासागरको कुरा गर्छौ, आइफल टावर फन्को मार्छु भन्छौ। म यति बेला मेरै चोकसित बिरानो छु। मलाई त बागमतीको सफा पानीमा आफ्नै प्रतिबिम्ब हेर्न मन छ लाग्छ। सगरमाथा भन्दा पर मेरो कुनै देश छैन। म कसैकी छोरी, कसैकी बुहारी अनि तिम्रै नामबाट तिम्रै आमा बनेर चिने। छिमेक भन्दा अलि पर मेरो कुनै परिचय छैन। जन्म घरमा ठुली भन्थे मेरा बा आमाले, कर्म घरमा म कान्छी भए र पछि यो देशको नागरिक भए ठुली कान्छी भएर। मलाई पनि तिम्रो जस्तै नाम प्यारो लाग्थ्यो। मलाई पनि लाग्थ्यो तिमी जस्तै स्वतन्त्र भएर गगनमा उडौँ। मैले तिम्रै लागि भाँचेको हुँ उड्ने पखेटाहरू, तिम्रै लागि थुनेको हुँ संसार च्याउने ससाना सन्झ्यालहरू। एउटै रुखको हाँगामा छुन्टिएर मैले सब थोक तिम्रै लागि गरेकी हुँ। कोशी तर्दा तर्दै काँस जस्तै सेतै फुलेका प्रिय बाआमा बस्ने घरभन्दा पर छैन। तिमी यति बेला प्रिय छोरी पिपल जस्तै झाँगिन चाहन्छौ पर परसम्म र दिन चाहन्छौ बटुवालाई शीतलता।
मन्दिरबाट फर्केका तिम्रा बा बज्यूले तिम्रै लागि आशीर्वादका मन्त्रहरू जपिरहनेछन्, तिम्रो पदचाप पछ्याउँदै हिँड्नेछन् घाम जुन एक अङ्गालो घाम च्यापेर पस्नेछ उज्यालो, तिम्रो विजय उत्सव मनाउँदै बज्नेछन् मन्दिरमा घण्टाहरू। म भने बल्दा बल्दै अरूको लागि सकिने मैनबत्ती नहुँ, त्यसैले आफू सकिएर जीवनभर अब्जस मात्र खपिरहे। प्रिय छोरी, तिम्रो र मेरो लागि कहिले यो समय समानान्तर दूरीमा हिँडेन। हो छोरी, म हिँड्ने सानो गोरेटो र तिमी दौडने फरियाकिलो राजमार्गले कहिले हामीलाई छोएन, कहिले हामीलाई छोएन। धन्यवाद।
तिमीलाई जान्ने रहर होला, सोध्छौ होला मलाई, मेरो आलिशान घर, छिमेकीको कुकुरो, मेरो मोटर गाडी, धन दौलत, छिमेकी कचौरा बोकेर मेरा दैलामा म भूमिपति, मेरा छिमेकी मोही, मै खाउँ मै लाउँ सब मरुन् दुर्बलहरू। विदेशी बैंकमा कालो धन थुपारेर सातौं पुस्तालाई पुग्ने सम्पत्ति जोड्ने, अह यो चाहन्न हुन सक्दैन, यी मेरा अन्तिम इच्छा। मलाई तानाशाह बन्नु छैन, यो देशको रगत रातो रगतको होली खेल्नु छैन मलाई। सक्छौ यदि भने मलाई सुन्दर शान्त मेरो विशाल देश देऊ, आर्तहरूको घाउ कहिल्यै नबल्झिने गरी निको बनाऊ, काम र मामको ग्यारेन्टी देऊ, न्याय किनबेच गर्ने पसलहरू बन्द गर सक्छौ? यही हो मेरो अन्तिम इच्छा। यदि सक्दैनौ भने किन सोध्छौ मलाई तेरो अन्तिम इच्छा के छ भनेर? भ्रष्टाचारी र अपराधीलाई कानुनको कटघरामा देख्ने।
यो अवसरका लागि ज्योतिष्मतीप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो मिलनका लागि पनि। र अघि एउटा सानो प्रसङ्गमा हाम्रो हरि सरले भन्नुभयो कार्यक्रम गर्न साह्रै गाह्रो हुन्छ सुरेश सर भनेर, मलाई थाहा छ। अब तर एउटा कुरा के हो भने हामीलाई त्यो बानी परिसक्यो। अब अहिले यो ज्योतिष्मतीले आज जुन किसिमको कार्यक्रमको आयोजना गर्नुभएको छ त्यो कार्यक्रम वास्तवमै तपाईँहरूले मन खुम्च्याउनु पर्दैन, भव्य छ र सभ्य छ। मैले भव्य र सभ्य किन भने भव्य छैन। अब तपाईँले भव्यतालाई केले मापन गर्नुहुन्छ त? भव्यतालाई मान्छेको सङ्ख्याले मापन गर्ने भए त होइन, मान्छेको सङ्ख्याले मापन गर्न सकिँदैन। मैले यो मानेमा भव्यता भनेको कि काठमाडौँदेखि हाम्रा आदरणीय अतिथिज्यूहरू आउनु भएको छ, पनौतीदेखि, धुलिखेलदेखि, बनेपादेखि, अलिक दूर दराजदेखि पनि यहाँ मान्छे आउनुभएको छ र जस्तो किसिमको उपस्थिति छ यो आफैमा यस्तो किसिमको उपस्थिति महत्त्वपूर्ण छ भन्ने लाग्छ हरि सर। त्यही भएर तपाईँले मन खुम्च्याउनु पर्दैन, यो अत्यन्त ठुलो कार्यक्रम हो। र जहाँसम्म मान्छेको भनाइको कुरा छ, हेर्नुहोस्, मान्छेले त के के भन्छन् भन्छन्, भनाइको पछाडि लागेर केही अर्थ छैन। तपाईँले भव्य भोजको आयोजना गर्नुहोस्, भोज खुवाउनुहोस्, मिठो सबै परिकार बनाएर भोज खुवाउनुहोस्, नेवारी भोज खुवाउनुहोस्, एउटा खोट निकालेर गइहाल्छ। के थियो त? भोज सबै राम्रो छ, नेवारी भोज खुवाएको सबै ठिक छ, परिकार पनि सबै ठिकै छन्, तर रक्सी राख्न आउने महिलाको कुर्कुच्चा चाहिँ अलिक फुट्या रहेछ भनेर कम्प्लेन पनि, त्यो कमेन्ट पनि गर्ने खालका मान्छे हुन्छन्। उहाँले त्यही जे देख्नुभयो, जस्तो उहाँको सोचाइ छ त्यही देख्नुभयो उहाँले। त्यो कुर्कुच्चा चाहिँ कसले हेर्नु भनेको थियो उहाँलाई? भोज खाएर भइहाल्यो नि मजासँग। यस्तो प्रकारका कुराहरू पनि हुन्छन् हेर्नुहोस्। त्यही भएको हुनाले कार्यक्रम गर्न वास्तवमै गाह्रो छ। यहाँ हामी सबै हाम्रो ताराजीहरू, उमेशजीहरू पनि
होइन, रीतिरिवाज सही थियो। बिस्तारामा निन्द्रा देवीसँग निदाइरहेको बेला एक्कासी तिमी आयौ र भन्यौ, ओइ काले सुतिसके? एक्कासी तिमी आयौ र भन्यौ, ओइ काले तिमी सुतिसके? आकाशमा झ्यालबाट देखिएका ताराहरूले उनीहरू लजाइन्। बर्कोले मुख छोप्दै मन्द मुस्कानमा विगत सम्झँदै वर्तमान भोग्दै भविष्यको कल्पना गर्दै मेरो नजिकै आइन् र उनले मलाई निहालिन्।
परेको बेला सक्दो सहयोग गर्नु परम कर्तव्य हो। आत्मा परात्मा एउटै हुन् भनी सोच्ने अनि कर्तव्य पनि गर्ने, छलकपट केही नराखी सच्चा मनले सक्दो सहयोग गर्ने, पवित्र मनले यहाँ मानवताको भूमिका गरी प्रतिस्थापना गर्ने।
कविता फुरेन। चाले चलाए कति शब्दलाई, नाचे नचाए कति भावलाई, व्याख्यान भो बिम्ब कुनै जुरेन, व्याख्यान भो बिम्ब कुनै जुरेन, खै आज एउटा खुरेन। हो छन्द भन्दै उपजाति छाने, लेग्रो पसारी कन तान्नु चाने, छुने गरी मित्र पनि भनेन, लौ चित्त बुझ्दो कविता बनेन।
आमा भन्दछिन्, जवानीमा सबै थिए, छोराछोरी सबै नजिकै थिए, तर अहिले सबै आआफ्नो बाटो लागे।
भन्थे, आत्मा नै ईश्वर हो भन्थे। कुनै ईश्वरले शरीर खोजेको हो कि म नातिले कसरी बुझ्ने खै? लौ न मलाई कसैले बुझाइदिनुहोस्। धन्यवाद।
यो लुकेको हुन सक्छ यो गगनचुम्बी महलको बाहुबली खम्बाहरूभित्र, चमकदार सिसाका झ्यालहरूभित्र, प्रत्येक उचाइका गजुरहरूभित्र, अथवा यो कतै छेउकुना परेको हुन सक्छ सपिङ मल या रेस्टुराँको भिडभित्र, लिफ्टका चम्किला भित्ताहरूमा, जल चिडियाघरको काँच।
शिव बाँड्दै धर्म विवेक ज्ञान म बनौँ संसारकै प्रेमिलो। यी हाम्रा तप ध्यान योग र कला प्राचीन यी सम्पदा ढाकुन देश विदेशका मनहिया यी सभ्यता शिष्टता।
खोल न खोल वेदान्त बाबा जीवन रहस्य, केही न केही सत्यता होला यसमा अवश्य। कहाँबाट आयौँ जाने हो कहाँ देख्दिन किन नि, कहाँबाट आयौँ जाने हो कहाँ देख्दिन किन नि।
नेताजीको राजनीति हवेलीका लागि, नेताजीको राजनीति हवेलीका लागि, दुनियाँको पसिना छ कवेलीका लागि। नेताजीको राजनीति हवेलीका लागि, दुनियाँको पसिना छ कवेलीका लागि। मृगौला नि आफ्नै बेच्छ, मृगौला नि आफ्नै बेच्छ हाम्रै गाउँको हर्के। मृगौला नि आफ्नै बेच्छ हाम्रै गाउँको हर्के, दीर्घरोगी प्रियसिती चमेलीका लागि। मृगौला नि आफ्नै बेच्छ।
उसको दन्ती कथामा नार्सिसस भन्ने असाध्यै राम्रो रहेछ केटा। ऊ यति राम्रो कि उसलाई थाहा छैन म कति राम्रो छु भनेर। त्यसले एक दिन नदी किनारमा गएको, उसले आफ्नो छाया देखेछ। मैले बिचमा भने है यो चाहिँ एक टुक्रा। छाया देखेपछि ऊ यति मुग्ध भयो आफू देखेर आफै नै। पहिले त कति केटीहरू उसको पछि लाग्थ्यो, त्यो कसैलाई अरूले वास्तै गर्दैन थियो, तर आफ्नो छाया देखेपछि यति मुग्ध भयो, यति मुग्ध भयो, मुग्ध हुँदा हुँदा ऊ त्यही नै बिलायो। अनि कहिले काहीँ लाग्छ कि लेखेर के हुन्छ, नलेखेर के हुँदैन, तर लेखेर तपाईँहरू सबैसँग भेट हुन पाएँ नि। सबैले गार्गी भनेर शुद्ध बोल्नुभएछ, न त धेरै जसो गाग्री भनिदिन्छन् मलाई। हजुर, चल्ती नै गाग्री छ हाम्रो घरमा, जुन जुन समय चल्ती हुन्छ त्यही त्यही हुन्छ। युनिभर्सिटीबाट कुनै बेला निम्ता आयो भने बाहिर अब त्यो अहिले अर्काले गर्ने होला, गाग्रीशर्मा भनेर आएको हुन्छ होइन। त्यस कारण तर यहाँ कसैले पनि गाग्री भन्नु भएन, मैले याद गरिराखेँ किन आफ्नो नाम सबैलाई लाग्छ।
आफ्नो अवस्था दुरावस्थाहरू रहेका छन्।